ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। जय श्री राधेश्याम। सम्पूर्ण पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने दर्शकवृन्दहरू, श्रोतृवृन्दहरू, हामी श्रीमद् भागवतका केही चर्चा परिचर्चाहरू गरेर अगाडि बढिरहेका छौँ र आज चतुर्थ स्कन्धको आठौँ अध्यायमा हामी प्रवेश गरिसकेका छौँ। मैत्रेय मुनिले विदुरजीलाई दिव्य कथाहरू श्रवण गराउँदै हुनुहुन्छ। सृष्टिको क्रममा सृष्टि गर्दै जाँदाखेरि सनकादि सृष्टिहरू भए, नारदादि गरेका सृष्टिहरू भए ब्रह्माद्वारा, र ब्रह्माद्वारा नि अधर्मको सृष्टि भयो। र यी अधर्मको सृष्टि हुँदाखेरि जुन अधर्मबाट भनेको दम्भ आदि गरेका मायाहरू भए र यी माया आदि गरेका कर्महरू पनि, माया आदि गरेका सृष्टिहरू पनि भए र यिनमा अनेकौं सृष्टिहरू अगाडि बढेर गए भनेर भन्नुहुन्छ। निवृत्ति आदि गरेका मायाहरू भए, जसमा भनेको लोभहरू पनि उत्पन्न भए, क्रोध पनि भयो, हिंसा पनि भयो। यी सबै सृष्टिहरू हुँदै गए र यस्तै सृष्टिमा भनेको मैत्रेयजी भन्नुहुन्छ विदुरजीलाई, म अब तिमीलाई मनुको सृष्टिमा जो मनुका सन्तानहरू थिए, जो प्रियव्रत र उत्तानपाद नाम गरेका दुईजना छोराहरू, मनु र शतरूपाबाट दुई छोरा र तीनवटी छोरीहरू थिए। छोरीहरूको वंशको बारेमा मैले तिमीलाई श्रवण गराइसकेँ। अब छोराहरूको बारेमा म कथा श्रवण गराउँदछु। जेठा जो प्रियव्रत हुनुहुन्थ्यो, प्रियव्रत भनेको व्रतमै प्रिय भएर घर गृहस्थ जीवनलाई त्यागेर निस्केर जानुभयो र आज उत्तानपाद राज्यमा बस्नुभयो। राज्यमा बसेर मनु महाराजले विवाह पनि गरिदिनु। यहाँ भन्नुहुन्छ, स्वयं भुवस्यापि मनोर हरे रंसांश जन्मनः प्रियव्रतोत्तानपादौ शतरूपा पते सुतौ। र शतरूपाका पति मनुद्वारा आज उत्तानपादलाई राज्य सिंहासनमा राख्नुभयो। जाए उत्तानपादस्य सुनीति सुरुचितयो, राज्यमा राख्नुभयो र उत्तानपादले भनेको विवाह गर्नुभयो। पहिले विवाह गर्नुभएको थियो सुनीतिसँग, फेरि दोस्रो विवाह गर्नुभयो सुरुचिसँग। र यी दुईजनाबाट, सुनीतिबाट पनि एउटा छोरो र सुरुचिबाट पनि एउटा छोराको जन्म। सुनीतिबाट जन्म भयो ध्रुवको र सुरुचिबाट जन्म भयो उत्तमको। मैत्रेय मुनि यहाँ भन्नुहुन्छ, सुरुचि प्रियसी पत्युर नेतराज यत् सुतो ध्रुव। तर आज उत्तानपादले यी दुई पत्नीहरूलाई एकै ठाउँमा राख्न सक्नु भएन। कान्छी पत्नी अत्यन्त प्यारी थिइन्, राजाकी प्यारी भएको कारणले राज्यमा राख्नुभयो र जेठी पत्नी जो सुनीति थिइन्, सुनीतिलाई भनेको केही पर राख्नुभयो। उनीहरूका बालकहरू जन्मिए, बालकहरू थिए। एक दिन ध्रुवजी महाराज खेल्दै खेल्दै राजसिंहासनमा आउनुभयो, राज्यमा आउनुभयो। राज्यमा आउँदाखेरि आफ्नो भाइ सानिमाको छोरो, जे भए पनि आफ्नो भाइ हो, उत्तम हो, राजाको काखमा बसेको छ, पिताको काखमा बसेको छ। आज ध्रुवलाई पनि पिताको काखमा जाने इच्छा भयो। ध्रुवजी जानुभयो, गएर पिताको काखमा बस्नुभएको थियो। त्यति नै बेला सुरुचिले देखिन्, देख्ने बित्तिकै गएर आज ध्रुवलाई च्याप्प समातेर भुइँमा झारे अनि भुइँमा झारेर गाली गर्न थाले, ए बालक, तैँले यो राज्यमा यो सिंहासनमा बस्न पाउँदैन। नबस्स नृपतेर दृश्यम भवानारू रोडुमर्हति न गृहीतो मया कस्त्वं कुक्षावपि नृपात्मज। तैँले यो राज्य सिंहासनमा, यो राजाको स्थानमा सिंहासनमा तैँले बस्न, किन भन्दाखेरि तैँले मेरो कोखबाट जन्म लिएको छैनस्, मेरो गर्भबाट त जन्म लिएको छैनस्। जसले मेरो गर्भबाट जन्म लिन्छ उसले मात्रै यो राज्यमा बस्न पाउँदछ, यो सिंहासनमा बस्न पाउँदछ। त निस्केर गइया, तैँले यदि यो राज्यमा यो सिंहासनमा तैँले बस्ने इच्छा छ भने तँलाई बस्ने इच्छा भयो भनेदेखि भगवानलाई प्रार्थना गर, आराधना गर र जब भगवान प्रसन्न हुनुहुन्छ अनि प्रसन्न भइसके पछाडि भगवानले वरदान माग भनेर भन्दाखेरि भगवानले सँग तैँले यही वरदान माग्नु कि गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपातम, मेरो गर्भलाई साधना गर्नु, मेरो गर्भलाई पाऊ भनेर भन्नु। माता सुरुचिको गर्भबाट जन्म पाऊ भनेर भन्नु भनेर आज यसरी गाली गरे। ध्रुवजीले यी कुरा सबै सुन्नुभयो। यता उत्तानपादले पनि यी कुरा सुनिराख्नु भएको थियो, तर केही बोल्न सक्नु भएन। ध्रुवजी महाराज त्यहाँबाट रुँदै जानुभयो आफ्नी माता सुनीति भएको ठाउँ। रुँदै जानुभयो, माताको काखमा गएर पर्नुभयो। मातु सपत्न्या सरुदुरुक्तिविद् स्वसन्दृश दण्डहदो यथा हि हित्वा मिसन्तं पितरं सन्नवाचं जगाम मातु प्ररुदन सकाशम। एउटा सर्पलाई कसैले चलाउँदाखेरि जसरी फड्कार्छ, जसरी भनेको फुवा फुवा गर्दै ऊ हिँड्दछ, उसले भनेको आक्रमण गर्न खोज्दछ, त्यस्तै आज ध्रुवजी पनि गएर माताको काखमा परेर रुन थाल्नुभयो। केही पनि बोल्न सक्नु भएन। अरू सँगै रहे गएका साथीहरूले उनीहरूले भनिदिए कि आज यस्तो भयो भनेर सबैले भनिदिए। त्यति बेला माताले भन्नुभयो, बालक, जे भनिन् तिम्री सानी आमाले सबै सत्य कुरा भनिन्। किन यदि भनेको तिम्रा पिताले मलाई पत्नी मान्नुहुन्थ्यो, मलाई भनेको राज्ञी भनेर मान्नुहुन्थ्यो भनेदेखि म त्यो ठाउँमा बस्न पाउँथेँ। म त भनेको दासीको रूपमा मात्रै रहेकी छु, दासी स्वरूपमा रहेकी छु। त्यस कारणले गर्दाखेरि आज जे भनिन् त्यो अत्यन्त राम्रो कुरो भयो। आज तिमीलाई हेर, मैले तिम्रा पिताको परिचय पनि राम्रो गराउन सकेकी थिइनँ, तर आज तिम्री सानी आमाले सत्य कुरा बोलेकी थिइन्। आज तिम्री सानी आमाले भनेको पिता मात्रै होइन, परम पिताको बाटो देखाइदिएकी थिइन्। आराधया धोक्षज पाद पद्मम यदिच्छसे ध्यासनमुत्तमो यथा। अधोक्षज भगवानलाई, परब्रह्म परमात्मा परम पितालाई नै देख्ने भेट्ने जुन बाटो देखाइदिएकी थिइन्, त्यसैमा लाग्नु पर्दछ भनेर आज माताले थुमथुम्याउनु भयो, ध्रुवलाई शान्त पार्नुभयो र बस्नुभयो। आज ध्रुवको मनमा यी कुराहरू भनेको खेल्न थाले। सानो बालक, भर्खर सानो बालक छन्, 4-5 वर्षको, 4-4.5 वर्षको बालक अत्यन्त दुखित भएर मनमा भनेको अत्यन्त पीडा लिएका छन्। उनले विचार गरे भगवानलाई कसरी प्राप्त गर्ने। बेलुका भयो, रात्रिको समयमा शयन गर्नुभयो। शयन गरेको बेलामा पनि आज ध्रुवलाई निन्द्रा लागेन। माता त दिनभरि काम गर्नुभएको, निदाउनु भयो, ध्रुवलाई निन्द्रा लागेन। रात्रिको समयमा राति नै उठेर घरबाट निस्किनु भयो भगवानलाई खुसी पार्नको लागि। घरबाट निस्किनु भयो, गएर वनतिर प्रवेश गर्नुभयो। धेरै पर जानुभएको थियो। रात्रिको समयमा जाँदाखेरि भनेको नारदजीले थाहा पाउनुभयो कि एउटा उत्तानुपादको छोरो, राजा उत्तानुपादको छोरो आज राज्यलाई त्याग गरेर, आफ्नी आमालाई त्याग गरेर सानो बालक हिँडेको छ, अब यसलाई फर्काउनु पर्छ भनेर आएर नारदजीले सम्झाउनु भयो। ए ध्रुव, तिमी कहाँ जाँदैछौ? नाधुनाप्यवमानम ते सम्मानम वापि पुत्रक, तिमी कहाँ जाँदैछौ, के हो यस्तो भनेर भन्नुभयो। भन्दाखेरि नारदजीलाई भन्नुभयो ध्रुवजीले, मलाई जुन बाण परेको छ नि, जुन बाण मलाई लागेको छ, त्यो बाणले गर्दाखेरि भनेको म अब घरतिर फर्किन्न, जसरी भए पनि म भगवानलाई प्राप्त गर्दछु भनेर ध्रुवजीले भन्नुभयो। अटल विचार राख्नुभयो। अटल विचार राखेर, ध्येय राखेर आज ध्रुवजीले भन्नुभयो। त्यति बेला नारदजीले विचार गर्नुभयो, अहो कति आनन्द छ, यस्ता बालकलाई ज्ञान दिन पाउनु, यिनलाई भनेको मार्ग देखाउन पाउनु अहो भाग्य हो भनेर आज नारदजीले पनि भनेको ज्ञान दिनुभयो। जनन्या विहितं पन्था सबै निश्रेयसस्यते भगवान वासुदेवस्त्वं भज तत्प्रवणात्मनः। आज तिमीलाई जुन माताले दिनुभएको जुन ज्ञान छ नि, त्यो मार्ग भनेको अत्यन्त राम्रो छ। तिमी उनै भगवान वासुदेवको चिन्तन गर्नु, भजन गर्नु, मनन गर्नु।
यहाँबाट केही पर जाँदाखेरि एउटा सुन्दर नदी रहेको छ, त्यो नदीमा गएर स्नान गर्नु। यमुनाया तटम शुचि, यमुना नदीमा गएर शुद्ध हुनु, शुचि हुनु र त्यसैको तटमा बसेर परब्रह्म परमात्मा भगवानको त्यो पुण्य वन रहेको छन्, जुन वनमा बसेर मधुवनमा बसेर भगवानको तपस्या गर्नु भनेर भन्नुभयो। तपस्याको विधि पनि बताइदिनु भयो। भगवानलाई उच्चारण गर्ने, भगवानलाई प्राप्त गर्ने मन्त्र पनि आज नारदजीले बताइदिनु भयो। जपस्य परमो गुह्यं श्रूयतामे नृपात्मज यम सप्तरात्रं प्रपठन पुमान पश्यति खेचरान्। जप गर्नु, कुन जप गर्ने त भन्दाखेरि ओम नमो भगवते वासुदेवाय, यो मन्त्रको नित्य निरन्तर जप गर्नु। यदि राम्रोसँग जप गरेको छ भने 7 रात्रिसम्म जप गरियो भने, 7 रात्रि पूर्ण रूपमा जप गरिएको छ भनेदेखि उसले भनेको ऊ खेचर भएर, अर्थात् आकाशमा घुम्ने भएर, गगनचर भएर ऊ यो संसारमा विचरण गर्दछ, परब्रह्म परमात्मालाई प्राप्त गर्न सक्दछ भनेर नारदजीले ज्ञान दिनुभयो। ध्रुवजी त्यहाँबाट जानुभयो, नभन्दै यमुनामा गएर स्नान गर्नुभयो। स्नान गरेर एउटा ढुङ्गामाथि आज ध्रुवजी बसेर तपस्या गर्न थाल्नुभयो। ओम नमो भगवते वासुदेवाय भनेर भगवानको नित्य निरन्तर जप गर्न थाल्नुभयो। मैत्रेयजी महाराज भन्नुहुन्छ, तम निरन्तर भावेन भजे तद्व विमुक्तै इत्युक्तस्थं परिक्रम प्रणम्य च त्रिपार्वक। आज नारदजीले यी ज्ञानहरू दिनुभयो। नारदजी त्यहाँबाट अगाडि बढेर जानुभयो। नारदजी जानुभयो, गएर सिधै अब अरूतिर नगइकन सिधै राजा उत्तानपादको राज्यमा पुग्नुभयो। गएर राजालाई भन्नुभयो, राजन हजुर किन यसरी बस्नुभएको छ? राजन किम ध्यायसे दीर्घ मुखेन परिशुष्यता। आज मुख पनि सुकाएर बस्नुभएको छ, निन्याउरो मुख पारेर बस्नुभएको छ, के भइरहेको छ? कतै भनेको युद्ध हुन लागेको छ कि, कहीँ भनेको हजुरको शरीरमा कष्ट भएको छ कि, के भएको छ भनेर नारदजीले सोध्नुभयो। त्यति बेला राजाले भन्नुभयो, उत्तानपादले भन्नुभयो, नारदजी अरू त केही पनि भएको छैन, सबै कुरा ठिकै छ, तर आज एउटा कर्मले गर्दाखेरि, सुरुचिको एउटा वाणीद्वारा, एउटा बोलीले गर्दाखेरि आज मेरो सानो बालक घरबाट निस्किएर हिँडेको छ। निर्वासितो पञ्चवर्ष सहमात्रा महान कवि। सानो 5 वर्षको बालक निर्वासित भएको छ, घरबाट निस्केर हिँडिसकेको छ। कहाँ गएको होला, कुन अवस्थामा होला, भोक लाग्यो होला, निन्द्रा लाग्यो होला, प्यास लागेको होला, उसलाई कति थकित भएर हिँडेको होला, यो म चिन्ता गरेर यसको लागि म बसिरहेको छु भनेर राजाले भन्नुभयो। नारदजीले भन्नुभयो, राजन यसरी तपाईँले चिन्ता गरेर हुँदैन, हजुरको छोरो निस्किसकेको छ नि, जसलाई भनेको गर्भमा परब्रह्म परमात्माले रक्षा गर्नुभएको छ भने बाहिर पनि उसैले रक्षा गर्दछ। मामा सुच स्वतनयम देवगुप्त विषाम्पति, देवताले रक्षा गरेका, देवताले रक्षा गर्नेछन्। हजुरका छोराको प्रभावलाई हजुरले पनि जान्न सक्नुहुन्न। उसले भनेको दुष्कर तपस्या गर्नेछ, कर्म गर्नेछ र यो संसारमा लोकपालहरूले पूजित भएर हुनेछ भनेर नारदजीले सम्झाउनु भयो र नारदजी पनि आफ्नो बाटो लाग्नुभयो। उता ध्रुवजी जानुभयो, यमुनामा गएर स्नान गर्नुभयो र नित्य निरन्तर रूपमा भनेको तपस्या गर्न थाल्नुभयो। र तपस्या गर्दाखेरि भनेको नि के गर्नुहुन्थ्यो त ध्रुवजीले भन्दाखेरि यहाँनिर मैत्रेय मुनि भन्नुहुन्छ विदुरजीलाई, त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासन आत्मवृत्त्यानुसारेण मासम निनिर्चयन हरिमा। तीन तीन रात्रिमा उठेर 3 रात्रि व्यतीत भएपछि उठ्नुहुन्थ्यो, स्नान गर्नुहुन्थ्यो। अनि स्नान गरेर भनेको वनमा भएका कलिला बयरहरू, काँचा बयरहरू टिपेर भोजन गर्नुहुन्थ्यो, जसमा मन नलागोस्, मन भनेको त्यतातिर प्रेरित नहोस् भनेर ध्रुवजी यसरी तपस्या गर्नुहुन्थ्यो। पहिलो महिना बित्यो, दोस्रो महिना आयो। दोस्रो महिनामा 6-6 दिनमा उठ्नुहुन्थ्यो। अनि 6-6 दिनमा उठेर अब ती कुराहरू पनि नगर्ने, तृण पर्णहरू, सुकेका पत्ताहरू टिप्नुहुन्थ्यो, त्यो खानुहुन्थ्यो अनि अलिकति पानी पियो, गएर तपस्या गर्नुहुन्थ्यो। दोस्रो महिना पनि बित्यो। अब तेस्रो महिना लागेपछि तेस्रो महिनामा भनेको 9-9 दिनमा उठ्नुहुन्थ्यो। 9-9 दिनमा उठेर गएर स्नान गर्नुहुन्थ्यो। अनि स्नान गरिसके पछाडि त्यो स्नान गरेर जुन जल छ, यमुनाको जल, त्यही जललाई भनेको उठाउनुहुन्थ्यो, उठाएर पान गर्नुहुन्थ्यो अनि पान गरेर आएर तपस्या गर्न थाल्नुहुन्थ्यो।
यसरी तेस्रो महिना पनि बित्यो। चौथो महिना लाग्यो। चौथो महिनामा 12-12 दिनमा उठ्नुभयो। 12 दिनमा उठेर अब स्नान गर्नुहुन्थ्यो। स्नान गरेर आजदेखि पानीलाई पनि बन्द गरेर एकचोटि वायुलाई भक्षण गर्नुहुन्थ्यो। वायु ठुलो सास गरेर तान्नुहुन्थ्यो अनि त्यो वायुलाई भनेको आफ्नो छातीमा, आफ्नो भनेको फोक्सामा लगेर आफ्नो छातीभित्र लगेर राख्नुहुन्थ्यो र राखेर परब्रह्म परमात्माको ध्यान गर्नुहुन्थ्यो। यसरी चौथो महिना पनि बित्यो। अब पाँचौँ महिना लागिसकिसकेपछि आज ध्रुवजीले विचार गर्नुभयो, अब यी कुराहरू पनि म केही गर्दिनँ भनेर एउटा गोडाको बुढी औँलाद्वारा, दाहिने गोडाको बुढी औँलाद्वारा भनेको पृथ्वीमा टेक्नुभयो अनि पीठ पृथ्वीमा टेकेर हात पनि माथि पारेर परब्रह्म परमात्माको चिन्तन गर्न थाल्नुभयो। ध्यायन भगवतो रूपम नाद्राक्षी किञ्चनात् परम, यसरी ध्यान गर्न थाल्नुभयो। ध्यान गर्दाखेरि अब वायुमण्डल सबै खिचेर एकान्त भएर बस्नुभएको थियो। त्यति बेला भनेको देवताहरूलाई अत्यन्त दुःख हुन थाल्यो, कष्ट हुन थाल्यो। परब्रह्म परमात्माको चिन्तन गर्नुभयो, अत्यन्त साह्रो पर्न थाल्यो। त्यति बेला भनेको देवताहरू सबैजना आज परब्रह्म परमात्मा भएको ठाउँमा पुगे। गएर भगवानलाई भने, हे भगवान, आज किन के हुँदैछ, हामीले सास फेर्न पनि सक्न छोड्यौँ, यो प्राण पनि रोकिएला कि जस्तो हुन थाल्यो, के हुँदैछ भनेर भगवानसँग प्रार्थना गरे। भगवानले भन्नुभयो, अरू केही पनि भएको छैन, उत्तानपादको छोरो ध्रुवले तपस्या गर्दैछ, जसले मलाई चाहँदैन, त्यस कारणले यस्तो भएको हो भनेर भगवानले भन्नुभयो। चिन्ता नगर, तिमीहरू आफ्नो ठाउँमा जाऊ, म जान्छु भनेर आज स्वयं भगवान ध्रुवलाई भेट्नको लागि भनेर मधुवनतिर प्रवेश गर्नुभयो, मधुवनतिर जानुभयो। मैत्रेयजी महाराज विदुरजीलाई भन्नुहुन्छ, यतो हिव प्राण निरोध आचे दौताना पादिर मै सङ्गतात्मा। भगवानले पनि देवताहरूलाई मेरो सङ्गतको कारणले ध्रुवले आज तपस्या गरेको कारणले तिमीलाई अप्ठ्यारो भएको छ, तिमीहरू आफ्नो ठाउँमा जाऊ भनेर भगवानले पठाउनु भयो र आज स्वयं भगवान मधुवनतिर प्रवेश गर्नुहुँदैछ। विदुरजीलाई यी दिव्य कथाहरू मैत्रेयजी श्रवण गराउनुहुँदैछ र हामी पनि आज श्रीमद् भागवतको चर्चा परिचर्चामा रहेर आज चतुर्थ स्कन्धको 8 अध्यायका यी कथाहरू श्रवण गर्यौँ। नित्य निरन्तर रूपमा हामी कथा श्रवण गरिरहेका छौँ र भोलि अगाडिका कथाहरू हामी भोलिको दिनमा श्रवण गर्नेछौँ। हजुरहरूले पनि बसेर यी कथाहरू श्रवण गरिराख्नु भएको छ। हजुरहरूको दिन मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।